46 सालमा धेरै राम्रा पक्ष छन् है, म नराम्रो पक्ष मात्रै भन्न चाहन्न। सामाजिक सञ्जालको मैले सरकारले ल्याएको सामाजिक सञ्जाल समिति विधेयकको बारेमा मैले सञ्चार मन्त्रीलाई, प्रधानमन्त्रीलाई भेटेर भनेको छु, यसमा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित नहोस्, नेपाली सञ्चार माध्यमलाई कमजोर बनाउने काम कुनै पनि सरकारले नगरोस्। म यस्तो एउटा मान्छे हुँ, 2046 सालमा 14 वर्षको उमेरमा पञ्चायती व्यवस्थाको विरुद्धमा सडकमा आएर 7 दिन हिरासतमा बसेको मान्छे हुँ। के का लागि? अभिव्यक्ति स्वतन्त्रको लागि, प्रजातन्त्रको लागि। म 46 सालमा बाल पत्रकार थिएँ। 14 वर्षको उमेरमा नेपाली पत्रकारितामा मैले जसरी प्रवेश गरेँ, के का लागि? स्वतन्त्रताको लागि, के का लागि? लोकतन्त्रको लागि, के को लागि? विधिको शासनको लागि, के को लागि? कानुन राज्यको लागि। यदि काङ्ग्रेस एमाले गठबन्धनले सामाजिक सञ्जाल समिति विधेयक ल्याएर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोज्छ भने र कसैले बोलेको भरमै, समाचार लेखेको भरमै, र कसैले बोल्यो मैले यहाँ बोलिराखेको छु, यसलाई कसैले चाहिँ सेयर गरेकै भरमा यदि कसैलाई जेलमा कोचिन्छ, कसैलाई जरिवाना लगाइन्छ भने ऋषि धमला चुप लागेर बस्दैन, ढुक्क भएर बस्छ। नेपाली पत्रकारितामा मैले जसरी प्रवेश गरेँ, के का लागि? स्वतन्त्रताको लागि, के का लागि? लोकतन्त्रको लागि, के को लागि? विधिको शासनको लागि, के को लागि? कानुन राज्यको लागि। यदि काङ्ग्रेस एमाले गठबन्धनले सामाजिक सञ्जाल समिति विधेयक ल्याएर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोज्छ भने र कसैले बोलेको भरमै, समाचार लेखेको भरमै, र कसैले बोल्यो मैले यहाँ बोलिराखेको छु, यसलाई कसैले चाहिँ सेयर गरेकै भरमा यदि कसैलाई जेलमा कोचिन्छ, कसैलाई जरिवाना लगाइन्छ भने ऋषि धमला चुप लागेर बस्दैन, ढुक्क भएर बस्छ। म एउटा यस्तो मान्छे हुँ, पञ्चायती व्यवस्था कुरा गर्न चाहन्न। 62-63 सालको जनआन्दोलनमा माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा पहिलोपटक यही रिपोर्टर्स क्लब नेपालमा माघ 21 गते मैले बहस गरेको थिएँ। 19 गते राजाले कु गर्नुभयो, सत्ता आफ्नो हातमा लिनुभयो, सत्ताको नेतृत्व गर्नुभयो, प्रधानमन्त्री बन्नुभयो राजा। त्यतिखेर पहिलोपटक रिपोर्टर्स क्लबमा आएर तल कर्फ्यू लागिराखेको थियो, पुतली सडकमा रिपोर्टर्स क्लबको कार्यालय थियो, सेना तल थियो, माथि मैले बहस गरेँ। के का लागि? प्रजातन्त्रको लागि, के का लागि? लोकतन्त्रको लागि, के का लागि? विधिको शासनको लागि, के का लागि? अभिव्यक्ति स्वतन्त्रको लागि। मैले अहिलेको सरकारलाई भनेको छु, काङ्ग्रेस एमाले गठबन्धनका नेतालाई भनेको छु, प्रधानमन्त्रीलाई केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई, सञ्चार मन्त्री पृथ्वीशोभा गुरुङलाई भनेको छु, सामाजिक सञ्जाललाई अनुगमन गर्नै पर्छ, नियमन गर्नै पर्छ, तर यसलाई कमजोर बनाउने काम नगरौँ। यसलाई साँच्चीकै नियन्त्रण गर्न खोज्यो भने त दुर्भाग्य हुन्छ। तपाईँ ढुक्क भएर आफ्नो कन्टेन्ट बिकाउनुहोस्, म तपाईँको साथमा छु साथीहरू, नआत्तिनुहोस्,
कारबाही गरिसक्यो भटाभट, कारबाही गरिसक्यो भटाभट, तपाईँ ढुक्कै यहाँ अहिले।
म छु, म आउँछु तपाईँको साथमा, के डराउनुहुन्छ? म 46 सालमा धेरै राम्रा पक्ष छन् है, म नराम्रो पक्ष मात्रै भन्न चाहन्न। सामाजिक सञ्जालको मैले सरकारले ल्याएको सामाजिक सञ्जाल समिति विधेयकको बारेमा मैले सञ्चार मन्त्रीलाई, प्रधानमन्त्रीलाई भेटेर भनेको छु, यसमा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित नहोस्, नेपाली सञ्चार माध्यमलाई कमजोर बनाउने काम कुनै पनि सरकारले नगरोस्। म यस्तो एउटा मान्छे हुँ, 2046 सालमा 14 वर्षको उमेरमा पञ्चायती व्यवस्थाको विरुद्धमा सडकमा आएर 7 दिन हिरासतमा बसेको मान्छे हुँ। के का लागि? अभिव्यक्ति स्वतन्त्रको लागि, प्रजातन्त्रको लागि। म 46 सालमा बाल पत्रकार थिएँ। 14 वर्षको उमेरमा नेपाली पत्रकारितामा मैले जसरी प्रवेश गरेँ, के का लागि? स्वतन्त्रताको लागि, के का लागि? लोकतन्त्रको लागि, के को लागि? विधिको शासनको लागि, के को लागि? कानुन राज्यको लागि। यदि काङ्ग्रेस एमाले गठबन्धनले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोज्छ भने र कसैले बोलेको भरमै, समाचार लेखेको भरमै र कसैले बोल्यो, मैले यहाँ बोलिराखेको छु, यसलाई कसैले चाहिँ सेयर गरेकै भरमा यदि कसैलाई जेलमा कोचिन्छ, कसैलाई जरिवाना लगाइन्छ भने ऋषि धमला चुप लागेर बस्दैन, ढुक्क भएर बस्छ।